Kantipur Television.
साझा सवाल।
नमस्कार, म नारायण श्रेष्ठ। साझा सवालको यो अङ्क हामी नेपाल पर्यटन बोर्डको भ्रिकुटी मण्डपस्थित सभाकक्षमा तयार पार्दैछौँ। आज हामी अलि फरक विषय, नेपालका बालबालिकाहरू भोलि कस्तो देशमा रहन चाहन्छन्, यो विषयमा छलफल गर्नेछौँ। 16 वर्ष मुनिका बालबालिकाहरू यहाँ हुनुहुन्छ छलफल गर्न। अभिनेता राजेश हमाल, त्यसैगरी पत्रकार राजेश कोइराला र युवा संविधान सभामा सक्रिय रूपले सहभागी एकजना विद्यार्थी एन्जेला न्युपाने। यहाँहरू तिनैजनालाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
र यो कार्यक्रममा छलफलमा सहभागी हुन 80 जना जति बालबालिका पनि यहाँ हुनुहुन्छ। यहाँहरू सबैलाई स्वागत छ साझा सवालमा।
नेपालमा चाहिँ बाल अधिकार सम्बन्धी चाहिँ विभिन्न ऐन कानुन बनिरहेछन्, तर चाहिँ अहिले दिन प्रतिदिन चाहिँ बाल अधिकार विरुद्धका चाहिँ घटना भइरहेछन्। नेपालमा चाहिँ बाल ऐन हुँदा हुँदै पनि यस्ता घटना चाहिँ किन भइरहेछन् त?
राजेश कोइराला, तपाईँ चाहिँ के भन्नुहुन्छ, किन कागजमा उल्लेख हुने तर वास्तविकतामा कार्यान्वयन नहुने यस्तो खालको समस्या जो भाइ बहिनीहरूले राखिरहनु भएको छ, किन त्यो भयो होला?
यो कार्यान्वयन हुने कुरा चाहिँ कस्तो हुन्छ भनेदेखि हामी हाम्रो देश विश्वका धेरैवटा देशको सूचीमा कहाँनिर छ भनेर विचार गर्नुपर्छ। हामी विकासको कुन खुड्किलोमा छौँ भन्ने पनि विचार गर्नुपर्छ र त्यो सबै कुरा विचार गर्दाखेरि हामी निकै पछाडि छौँ र साक्षरता छैन, यी सबै कुरा अप्ठ्याराहरू छन्, त्यो आफ्नो ठाउँमा छ। र लागु जे कानुनमा छ त्यो चाहिँ कार्यान्वयनमा नआउनुको अर्थ चाहिँ त्यो साक्षरता नहुनुसँग पनि जोडेर हेर्नुपर्छ कि विकाससँग पनि जोडेर हेर्नुपर्छ। किनभनेदेखि जहाँ मान्छे साक्षर छन् त्यस्ता कुराहरू मजाले लागू भइरहेको हुन्छ। हामी चाहिँ त्यो अवस्थामा छौँ, त्यहाँबाट उक्लिनलाई हामीलाई अझै धेरै समय लाग्छ, त्यो विचार गर्नुपर्छ। तर हामीले बोल्न छोड्नु हुँदैन र हाम्रा कुराहरू राख्न छोड्नु हुँदैन। त्यसो गर्दै जाँदाखेरि हामीले यो पुस्ताले भेटेनौँ भने पनि अर्को पुस्ताले त्यो कुरा भेट्छ क्या। त्यसका लागि चाहिँ हामीले आफ्नो तर्फबाट गर्ने काम चाहिँ गरिरहनुपर्छ।
नेपालका बालबालिकाहरू प्रायः जस्तो गरिबीका कारणले उनीहरू शिक्षाबाट वञ्चित भएका छन्। भोलिको नयाँ नेपालमा म नेपालमा सम्पूर्ण बालबालिकाहरूले शिक्षाको समान अवसर पाउन भन्न चाहन्छु र यसका लागि तपाईँहरूले कस्ता सहयोग गर्न सक्नुहुनेछ?
धन्यवाद तपाईँको विचारको लागि। राजेश कोइराला, यो खण्डमा चाहिँ म तपाईँबाट आउँछु। तपाईँ चाहिँ के भन्नुहुन्छ, उहाँहरूले जुन अपेक्षा गर्नुभएको छ त्यो चिज, भोलिको देश, भोलिको नयाँ नेपाल, खास गरी विद्यार्थी भाइ बहिनीहरू हुनुहुन्छ, उहाँहरूले अपेक्षा गर्नुभएको शिक्षाको क्षेत्रमा के गरिदिन्छ, पुरा गरिदिएला भोलिको नयाँ नेपालले, राजनीतिकहरूले त्यो पुरा गर्न सक्लान्?
म कति स्कुलहरूमा जान्छु र भाइ बहिनीहरूसँग त्यही कुरा पनि गर्छु कि तपाईँहरूलाई भएको रुचि, तपाईँहरूलाई भएको चासो र त्यो चिजमा चाहिँ बढी ध्यान दिनुहोस्। जस्तो तपाईँ क्रिकेट खेल्नुहुन्छ भने क्रिकेटमा बढी फोकस गर्नुहोस् र भविष्यमा त्यो क्रिकेट नै तपाईँको भविष्य बन्न सक्छ। अथवा तपाईँ म्युजिकमा ध्यान दिनुहुन्छ भने त्यो म्युजिकमै जानुहोस् र त्यसमा तपाईँको भविष्य बन्छ भनेर म भन्छु। हाम्रो शिक्षाले दिँदैन, शिक्षाले त मान्छेलाई साक्षर बनाउने हो, जान्ने बनाउने हो र मान्छेलाई मान्छेको अगाडि उभिन सक्ने बनाउने हो। तर आफूमा सिप विकास गर्ने कुरो थोरै गार्जेनहरूले गर्नुपर्छ, थोरै आफै पनि विचार गर्नुपर्छ। 9-10 मा पढ्ने विद्यार्थीहरूले त त्यो सोच्न पनि सकिन्छ। त्यसो गर्दाखेरि चाहिँ भविष्य त्यो चिजमा जान सक्छ। जस्तो यहीँ राजेश हमाल हुनुहुन्छ, उहाँ इङ्ग्लिसमा एमए गर्नुभएको छ तर फिल्ममा हिरो हुनुहुन्छ भनेको अर्थ उहाँले आफ्नो सर्टिफिकेट देखाएर कहीँ कलेजमा गएर पढाउँछु भनेर भन्नु भएन, किनभने एउटा सिपलाई लिएर समाएर जाने हो। त्यसैले सिप विकास गरौँ र शिक्षा त्यहाँनिर उपयोगी हुनसक्छ भन्ने कुरा हाम्रो शिक्षाले त्यो दिँदैन।
हामी आफू व्यक्तिगत हिसाबमा राजनीतिबाट टाढा रहन चाहे पनि राजनीति चाहिँ हामीबाट टाढा रहँदैन जबसम्म हामी समाजमा रहन्छौँ। त्यसकारण प्रत्यक्ष या अप्रत्यक्ष रूपमा त्यसको असर हामीमा परि नै रहेको हुन्छ।
यस्तो कम्पिटिसनको जमाना छ, जहाँ जान्छु भने पनि नि डक्टर बन्छु भने पनि गाह्रो छ, पत्रकार बन्छु भने पनि गाह्रो छ। त्यो हिसाबले गर्दाखेरि अरूले ढिलो कुरा बुझुन्, हाँसेर बस्ने, आफूले चाँडो कुरा बुझ्ने र चाँडै थालिहाल्ने। त्यसैले त्यसो गर्दा आफू अगाडि जान सकिन्छ एउटा कुरा। र बुवा आमासँग त्यो बुवा आमालाई चाहिँ कन्भिन्स गर्नुपर्छ भन्ने कुरा उहाँले भने जस्तै कुरा हो कि हामीले पनि बुवा आमालाई कन्भिन्स गर्छ यो हुँदाखेरि यो फाइदा छ, किनभने म पत्रकार भएँ भने फाइदा छ, किन भन्दाखेरि पत्रकार भएरै त यो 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 मान्छे भएका छन्, अथवा डक्टरबाट के फाइदा छ भने यो यो फाइदा छ, त्यसैले हुनसक्छ भनेर त्यसका लागि चाहिँ अलिकति समय छुट्याउने। जस्तो एउटा चिजमा लाग्छु भनिसकेपछि पढ्ने एकातिर छँदैछ, हप्तामा एक दिन होइन, हप्तामा शनिबारको दिन आधा दिन भन्दै नुहाइधुवाइ गरिसकेपछिको आधा दिन भए पनि कमसेकम म डक्टरै हुन्छु भने डक्टर हुनलाई के गर्नुपर्छ, आमा बाबाले चिनेको कोही डक्टरै छ भने मलाई भेट गराइदिनुहुन्छ कि होइन, कमसेकम तिमीले त्यो भेटिसकेपछि अलिकति आँट आउँछ क्या। पत्रकारै बन्ने हो भने पनि कोही पत्रकार गएर पत्रकारिताको कुरा गर्दाखेरि अलिकति आँट आउँछ कि होइन, अथवा अर्थोकै केही बन्ने हो भने पनि त्यो किसिमको कामहरू गर्नु पऱ्यो, अथवा किताबहरू किनेर पढ्दाखेरि पो केही जानिन्छ कि, त्योतिर लागिहाल्नुपर्छ, ढिलो गर्नु चाहिँ हुँदैन। अब यसो गर्छु भनेर टाउको कनाएर बस्ने, भोलिदेखि गर्छु भनेर भन्ने चाहिँ ठ्याप्पै हुँदैन। अब जमाना एकदम गाह्रो छ भन्छु म, त्यसो चाहिँ मेरो सजेसन चाहिँ त्यही हो।
साझा सवाल।
भाइ बहिनीहरू स्पष्ट रूपमा देख्न सक्छन् जात जातिको समस्या छ, वर्णको समस्या छ, तराईमा यो किसिमको अराजनीतिक कुरो भइरहेछ, त्यो देख्न सक्ने उनीहरूको क्षमता विकास भएकोमा पनि खुसी मान्नुपर्छ। एउटा त कुरो बाल श्रमिकका रूपमा बालबालिकाहरू आउँछन् भनेदेखि आइसकेका बालबालिकाहरूलाई के गर्ने भन्ने र एउटा फेजमा काम हुनु पर्यो, र त्यस पछाडि अब आउन नदिन के गर्ने भनेर अर्को कुरा गर्नु पर्यो होइन। अब त्यहाँ त्यो सबै कुरा जोडिँदाखेरि एउटा परिवारमा दुईटाभन्दा बढी सन्तान नजन्माऊ भनेर भनेको नारा पनि पुग्नपर्छ, दुईटा सन्तानलाई सरकारले फ्रीमा पढाइदिन्छु भन्ने कुरा पनि गर्नपर्छ। त्यसो भएपछि सरकारले फ्रीमा पढाइदिन्छ भने म खुवाउन सक्छु भने बाबुआमालाई त्यो हिम्मत पनि दिनु पऱ्यो भने बहिनीले भने जस्तो एक परिवार एक रोजगारको कुरो आउँछ, त्यो पनि पुर्याइदिन सके पनि घरबाट बालबालिकाहरू निस्किँदैनन्, बाहिर कसैकोमा गएर श्रम गर्दैनन्। घरको श्रम त सामान्य श्रम त घरको बाबुआमालाई सघाउने कुरो त सबैले गर्नुपर्छ, हामीले पनि गरेर आएका हौँ, त्यो ठुलो कुरो होइन। तर बाहिर अरूकामा गएर श्रम गर्ने अवस्था नआओस्।
हाम्रो देश एउटा साधारण पृष्ठभूमिमा साधारण ऐनाले साधारण चस्माले मात्रै हेर्न मिल्दैन, किनकि सबै कुराको चपेटामा पर्दा पर्दै पनि अस्थिरता, असमानता त्यसको भुमरीमा पनि हामी परेका छौँ। त्यसले गर्दाखेरि पनि युवा शक्तिहरूले आफ्नो भविष्य यहाँ नदेख्नु त्यति अस्वाभाविक होइन।
राजेश कोइराला, संविधान सभाको चर्चा व्यापक भइरहेछ। संविधान सभाले चाहिँ नेपाली बालबालिकाको उज्जवल भविष्य, उनीहरूको भविष्य सुन्दर बनाउन कसरी भूमिका खेल्न पर्छ होला?
नयाँ नेपालको कुरो भइरहेछ, नयाँ नेपालमा नयाँ कुरा नै हुनुपर्छ नै भन्ने हामीले भन्दै गर्दाखेरि निःशुल्क शिक्षाको कुरो गरिरहेछौँ हामीले, त्यसमा बढी प्राथमिकता दिएर जाँदा म चाहिँ बढी चाहिँ शिक्षामै बढी फोकस गर्छु। त्यसो गर्दा नै धेरै राम्रो हुन्छ कि जस्तो लाग्छ। त्यसो भनेर राम्रो शिक्षा पाउने, अलिकति भविष्य देख्ने, जिन्दगीमा केही गर्छु भनेर सङ्कल्प गर्ने मान्छेहरूले विदेश गइरहनु पर्दैन कि भन्ने जस्तो पनि लाग्छ। किनभने हाम्रो शिक्षाले त्यो नदिएर हो, तेरो भविष्य यहाँ छैन भनेर पहिलेदेखि नै सबैले भनिदिन्छन् पनि ऊ पनि देख्दैन, साँच्चै उसको दिमाग शून्य हुन्छ। त्यो दिमाग शून्य हुनुभन्दा पहिले नै शिक्षाले पनि केही गर्न सक्छ अथवा अरू केही गर्न सकिन्छ भन्ने कुरा देख्न पर्छ भन्ने लाग्यो हो।
धन्यवाद। आजका लागि कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार, शुभरात्रि।
साझा सवाल। साझा सवाल।